सभामुख महोदय, पाँचौं अधिवेशन सुरु भएको एक महिना नाग्यो, तर देश र जनताको हितका कार्यसूचीमा प्रतिनिधि सभाको बैठक अघि बढ्न सकेन। सूचनाको आधारमा 4 पटक बैठक स्थगित भयो, अनिर्णयको बन्धक बनाइयो। यस्तो व्यवहार प्रजातन्त्र र जनताको जवाफदेहिता विपरीत हो। सभामुख महोदय, कार्तिक 15 गते नेपालको पश्चिम उत्तर भूभाग लिम्पियाधुरा, कालापानी र लिपुलेख भारत सरकारले आफ्नो नक्सामा गाभेर नयाँ नक्सा जारी गर्यो। यो नेपालको सार्वभौमिकतामाथि हस्तक्षेप हो। नेपाल विरुद्ध युद्धको घोषणा जस्तै हो। सन् 1815मा इस्ट इन्डिया कम्पनीले नेपाललाई पठाएको पत्र, सन् 1816देखि 1856सम्म बेलायत र भारतले प्रकाशित गरेको नक्सा, सन् 1816को सुगौली सन्धि, त्यहाँका नेपालीले तिरेको तिरोको रसिद, 2011 र 2018को जनगणना अनुसार लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपाली भूमि हो। देशको भूभाग हाम्रो शरीर जस्तै हो। शरीरको कुनै अङ्गमा चोट पर्दा दुख्छ, तर नेपालको भूभाग लिम्पियाधुरामाथि भारतीय हस्तक्षेप हुँदा सरकारलाई किन नदुखेको होला? भारत सरकारले नेपालको भूमि नमिचेको सार्वजनिक गर्यो। नेपालको भूमिमाथि अतिक्रमण भारतको बल मिचाइ हो, सार्वभौमिकतामाथि हस्तक्षेप हो। यसकारण कूटनीतिक पहल मार्फत नेपाली भूमि फिर्ता हुने सम्भावना छैन। काठमाडौँस्थित भारतीय राजदूतसँग स्पष्टीकरण लिनुपर्छ। नेपाल सरकारको परराष्ट्र मन्त्रालयले कालापानी मात्र दाबी गरेको पुग्दैन, लिम्पियाधुरासम्म दाबी गरी नयाँ नक्सा जारी गर्नु आवश्यक छ र अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दिनु आवश्यक छ। सभामुख महोदय, भारत सरकारले नेपालको भूमि कालापानीमा गोर्खा सेनामा भर्ती भएका नेपाली युवालाई समेत तैनाथ गरेको संवेदनशील र गम्भीर विषय हो। नेपाली युवालाई भारतीय र बेलायती सेनामा भाडाको सिपाही बनाउने सन् 1947को नेपाल भारत बेलायत बीचको त्रिदेशीय गोर्खा भर्ती सम्झौता खारेज गर्नु जरुरी छ। पुस 3 गते भारतीय गृहमन्त्रीले भारतीय सीमा सुरक्षा बलको 56औं स्थापना दिवसमा खुल्ला सीमाबाट नेपालले फाइदा उठाएको र भारतमा अशान्ति निम्त्याउने प्रयास गरेको झुठा कुरा बताए। भारतबाटै नेपालमा आपराधिक गतिविधि बढेको हो। यसबारे नेपाल सरकारको ध्यान जानु आवश्यक छ। अमेरिकी सरकारले नेपालमा भारतीय मुस्लिम आतङ्कवादीहरूको गतिविधि बढेको र नेपालको भारतसँगको खुल्ला सीमा र एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल पनि असुरक्षित भएको प्रतिवेदन सार्वजनिक गरेको पनि नेपालको सार्वभौमिकतामाथि अमेरिकी हस्तक्षेप हो। यसबारे पनि नेपाल सरकारले आफ्नो धारणा सार्वजनिक गर्नु आवश्यक छ। सभामुख महोदय, नेपाली सेना र सशस्त्र प्रहरी बल नेपाललाई देशको सीमा रक्षाको जिम्मा लगाउनु आवश्यक छ। नेपाल भारत दुवै देशको हितका लागि सीमा अतिक्रमण, सीमा तस्कर, अपराधी एक अर्को देशमा लुक्ने आदि नियन्त्रण गर्न समेत दुई देशको खुला सीमा बन्द गर्नु आवश्यक छ। सभामुख महोदय, अमेरिकी सरकारले 70 वर्षदेखि प्रजग कोरिया विरुद्ध नाकाबन्दी लगाउँदैछ। नेपाल सरकारले यो नाकाबन्दीलाई समर्थन गरी प्रजग कोरियाको लगानी र कामदार नेपालबाट फिर्ता पठाएको असंलग्नताको सिद्धान्त विपरीत हो। संयुक्त राष्ट्रसङ्घ विश्वको साझा संस्थाभन्दा पनि अमेरिकी सरकारको प्रभावमा परेको विषयमा नेपाल सरकार गम्भीर हुनु आवश्यक छ। सभामुख महोदय, अमेरिकी सैन्य कमान्डरको नेतृत्वमा नेपाललाई 5 वर्षमा 55 अर्ब रुपियाँ अमेरिकी सहयोग हुने भनिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्झौता अमेरिकी हिन्द प्रशान्त रणनीति अन्तर्गतको भनिए पनि अमेरिकी नेतृत्वको हिन्द प्रशान्त सैन्य गठबन्धन हो। यसको तथ्य इन्डो पेसिफिक अमेरिकी सैन्य कमान्डर एडमिरल फिलिप एस डाइभेसनको 5 खालको सैन्य प्रशिक्षण भ्रमण तस्बिर यही छ। एडमिरलले 5 खालको सैन्य प्रशिक्षालयमा भ्रमण गरेको तस्बिर। र दक्षिण पूर्वी एसियाको लागि अमेरिकी उपसहायक मन्त्री जोसेफ एच फिल्टरको नेपाल भ्रमणमा रक्षा मन्त्रीसँगको भेटवार्ताको तस्बिर पनि यहाँ छ। सभामुख महोदय, रक्षा मन्त्रीसँगको भेटवार्ता र अमेरिकी राजदूत रेन्डी बेरीको इन्डो पेसिफिक क्षेत्रमा अमेरिकी सरकारले गर्ने सबै काम इन्डो पेसिफिक रणनीति भित्रको पर्ने र सैन्य बजेट नै हुने समाचारले पनि यो सैन्य गठबन्धन नै भएको पुष्टि हुन्छ।
नेपाल एमसीसीको नयाँ सदस्य हुने अमेरिकी रक्षा मन्त्रालयको भनाइप्रति सरकार सचेत हुनु आवश्यक छ। यो रक्षा मन्त्रालयमा उल्लेख छ। र बीआरआई कुनै सैन्य अधिकारीबाट सञ्चालन हुने सैन्य गठबन्धन होइन, यसमा कुनै पनि भ्रममा पर्नु हुँदैन। सभामुख महोदय, सन् 2017 सेप्टेम्बर 14मा नेपाली कङ्ग्रेसको सरकारले एमसीसीमा सम्झौता गरेको थियो। एक एसियाली देश अफगानिस्तानमाथि अमेरिकी आक्रमण भएको बेला नेपाली कङ्ग्रेसको सरकारले अमेरिकी विमानलाई काठमाडौँमा विमानस्थलमा तेल भर्न दिने नीतिको पनि नेपाली जनताबाट विरोध भएको थियो। वर्तमान परराष्ट्र मन्त्री प्रदीप गेवालीले गत वर्ष वासिङटनमा हिन्द प्रशान्त सैन्य गठबन्धनमा नेपाल संलग्न हुने सहमति दिनुभयो। तस्बिर यहाँ छ, विदेश मन्त्रीसँग, हाम्रो परराष्ट्र मन्त्री अमेरिकी विदेश मन्त्रीसँग। सत्तापक्ष र प्रमुख प्रतिपक्ष मिलेर एमसीसी संसदबाट अनुमोदन गर्ने बताएको नेपालको हित विपरीत र असंलग्न परराष्ट्र नीति विपरीत हो। श्रीलङ्काका राष्ट्रपतिले एमसीसी सम्झौता स्थगित गरी 4 सदस्यीय अध्ययन समिति गठन गरेकोबाट नेपालले सिक्नु आवश्यक छ। जापान, दक्षिण कोरिया, फिलिपिन्स, कतार लगायत देशलाई जस्तै नेपाललाई पनि अमेरिकी सेनाको परेड खेल्ने मैदान बनाउनु हुँदैन। नेपाल सरकारले एमसीसीमा भारत सरकारको समेत सहमति लिएको नेपालको सार्वभौमिकतामाथि भारतीय हस्तक्षेपलाई स्वीकार गर्नु हो। सभामुख महोदय, 8 लाख भूकम्प पीडितमध्ये 62% मात्र तेस्रो किस्ताको अनुदान पाएका छन्। सरकारी अनुदान 3 लाखबाट बनेका कतिपय भूकम्प पीडितको घर मानिस बस्न लायकको नभएको हुँदा गाई बाख्रा पालन गरिएको समाचार छ। भूकम्प पीडितलाई दिइने अनुदान रकम र अनुदानको समयावधि बढाउनु पर्दछ। सहुलियत ब्याजको पुनर्कर्जा पनि चालु राख्नु आवश्यक छ। सभामुख महोदय, देशको सन्तुलित विकास गर्नु आजको अपरिहार्य भइसकेको छ। देशको बजेट काठमाडौँ उपत्यकामा मात्र खर्च गर्नु देशको सन्तुलित विकास विपरीत हो। काठमाडौँको सडक जाम, दुर्घटना, धुलो धुवाँ प्रदूषण, खानेपानी समस्या, अपराधको सङ्ख्या वृद्धि आदि समस्या समाधान गर्न ठुला सहरको विकास पश्चिम नेपालमा सञ्चालन गर्दै जानु उपयुक्त हुनेछ। देशको सन्तुलित विकास भए खरबौँ रुपियाँ लाग्ने द्रुत मार्ग र मेलम्ची खानेपानी योजना आवश्यक हुने थिएन। सभामुख महोदय, निर्वाचन जित्नको लागि फरक सिद्धान्त र विचार भएका दलसँग चुनावी तालमेलले राजनीतिक अनैतिकता बढाएको छ। संविधानमा उल्लेख समाजवाद उन्मुख प्रावधान कार्यान्वयन आजको आवश्यकता हो। मार्क्सवाद, लेनिनवाद विरोधी, नरोडवादी र अराजकतावाद विरोधी गतिविधिले समाजवादमा पुर्न सकिँदैन। मास हिस्टेरिया, कन्भर्जन डिसअर्डर भएका छात्राको उपचार धामी झाँक्री र पुराण लगाएर हुँदैन। मनोचिकित्सक डाक्टरको सेवा आवश्यक छ, न त छाउपडी देवताको डर हो। महिला हिंसा कम गर्न महिला शिक्षक र महिला डाक्टरको सङ्ख्या बढाउनु आवश्यक छ। खाद्यान्न आयात गर्ने होइन, नेपालमै कृषि उत्पादन र फलफुल उत्पादन बढाउनु आवश्यक छ। मौलिक हक कार्यान्वयनको लागि बनेका ऐनहरूलाई जनआन्दोलनको भावना अनुरूप संशोधन गर्नु आवश्यक छ। ऐनको नाम मात्र शिक्षा स्वास्थ्य निशुल्क राखिएको छ। व्यवहारमा निजीकरण यथावत राख्नु जनतामाथि विश्वासघात हो। कृषि र वन विश्वविद्यालयमा तालाबन्दी किन टुङ्गिँदैन, यो प्रश्न पनि उठिरहेको छ। नेपालमा अहिले विस्तारवाद र साम्राज्यवादको सहयोगमा चलिरहेको पुँजीवादी कर्मचारी तन्त्रको प्रजातन्त्र छ। समाजवादी क्रान्तिको रूपमा बुझ्ने कुनै आधार छैन। ठेकेदारले भने जस्तो खरिद नियमावली संशोधन समाचारले यसको पुष्टि गर्छ। नेपालमा सामन्तवाद र निरङ्कुश तन्त्र यथावत छ। बेलायतका एक राजा आफ्नी प्रेमिकासँग विवाह गर्न राजगद्दी छोडेर इटालीमा बस्न गएका थिए। अहिले बेलायती राजकुमार ह्यारी एक अमेरिकी कलाकार मेगनसँग विवाहपछि राजकीय सुविधा त्यागी क्यानाडा बस्दैछन्। तर नेपालमा कानुन विपरीत प्रहरी पछुवा राख्ने, कम्युनिस्ट र गणतन्त्रवादी भन्न मन पराउने नयाँ राजा र राजकुमारहरू बन्न चाहनेहरू देखा पर्दैछन्। देश र जनतासँग सरोकार राख्ने यस्ता विषयहरूमा प्राज्ञिक छलफल अगाडि बढाउन सभामुख महोदयबाट महत्त्वपूर्ण भूमिका निर्वाह हुने अपेक्षा गर्दछु। कुनै पनि नाममा आफ्नो काम र घरमा बसेका निहत्था व्यक्तिको हत्या गर्ने गम्भीर अपराधीलाई माफी दिन मिल्दैन। धन्यवाद।